भएको जति लौडा लसुन छिरिसक्यो यसमा। यहाँ चाहिँ सेकुवा राख्ने हो। बियर चाहिँ साइडमा, तिमीहरूको यो बियर यतापट्टि, मेरो यो मन्स्टर यतापट्टि, अनि त्यहाँदेखि माल चाहिँ यहाँ। Yes, look at this motherfucker. आज चाहिँ सुँगुरको रेसिपी, सुँगुरको मासुको सेकुवा, डामेको सेकुवा बनाउने अनि अचार बनाउने, त्यसको चाहिँ चटपटे बनाउने होइन। हाम्रो नेपाली एकदम ट्रेडिसनल जस्तो भएको छ, फुड एकदमै चलेको फुडहरू बनाउँदैछौँ, गइरहेछौँ। दामी दामी। त्यसको लागि चाहिँ चट्ट हामीले यस्तो सामान सामान किनेर ल्याइसकेको छ।
ओके गाइस, अब हाम्रो चाहिँ सुरु भइसक्यो, मासु कटिङ सुरु भइसक्यो होइन।
मासु चाहिँ अब कसरी काट्नुपर्छ भने होइन,
चट्ट मासु चाहिँ पातलो बनाएर काट्ने है गाइज, यसरी मिलाएर। ओके गाइज, अब मजाले काट्यो होइन। अब चाहिँ पानी बसाउने अनि त्यस पछाडि बेसार मतलब बोइल गर्नुपर्छ। अब मासुलाई चाहिँ बेसार लगाएँ मैले चाहिँ, अनि अलिकति ल्वाङ होइन, त्यसलाई चाहिँ अलिकति होस् भनेर, अलिकति स्वादिष्ट होस् भनेर। त्यस पछाडि अब नुन लगाउँछु अनि नुन लगाएर यसलाई चाहिँ 10-15 मिनट चाहिँ मैले बोइल गर्छु है। हेर्नु है, मासु चाहिँ यसरी पातलो बनाएर होइन, राम्रो तरिकाले काटेको मासु चाहिँ बोइल पनि मजाले हुने र पछाडि काट्नलाई एकदम सजिलो हुन्छ र डाम्नु पनि सजिलो हुने भएकोले यसरी गरेको छ है मैले चाहिँ है। त्यसरी नै तपाईँहरूले पनि गर्नुहोला है। र राम्ररी मजाले अब यसलाई चाहिँ छोपिदिनुपर्छ है त। मजाले ढक्कन लगायो भने चाहिँ राम्रो हुन्छ।
अहिले अब चाहिँ हामी के गर्छौँ भने यो उम्लिँदै गर्छ, अब दुईतिर काम एकैचोटि हुन्छ। अब यहाँ हामी अचारको लागि चाहिने कुराहरू अब यहाँनिर रेडी गर्छौँ है त गाइस। ल यता अब क्यामेरा बन्द।
अब म चाहिँ यो टमाटर होइन, अनि टमाटरलाई यसरी राख्छु। त्यसपछिदेखि लसुन भयो होइन, अनि त्यसपछि खोर्सानी, अनि अब खोर्सानी राखेर त्यस पछाडि चाहिँ अलिकति ल्वाङ पनि हाल्नु पर्यो होइन।
भाँडा सानो भएकोले टमाटर, लसुन, खोर्सानी र ल्वाङ हालेर अब हामी चाहिँ यसलाई चाहिँ बफाउँछौँ।
अनि चट्ट अचारको लागि चाहिँ यसलाई चाहिँ मजाले रेडी हुन्छ।
अब चट्ट यसलाई यत्तिकै हाल्ने हो, पानी नहालिकन।
फाइनली गाइस,
अचारको अब यो चाहिँ पाकिसकेको अवस्था छ गाइस। ल हेर्नुहोस्, खोर्सानी बोइल भइसकेको छ। अब त्यसमा यो हामीले टमाटरको चाहिँ, टमाटर हो यो, टमाटर बोइल भइसकेको छ कि। अब टमाटरको यसरी बोक्रा उकाउनुपर्छ यहाँनिर हेर। ए उयो थाहा भयो त, ल्याउ त है।
यसमै राख एक साइडमा।
सब निकाल न।
सब परिकार रेडी भइसक्यो ल गाइस।
परिकारहरू।
ओके गाइस, अब यो सबै कुरालाई चाहिँ म मिक्सरमा हाल्छु होइन। अनि त्यहाँदेखि सटटट यसलाई चाहिँ मिक्स गरिसके पछाडि चाहिँ अचार will be ready guys है। चट्ट म चाहिँ अब हाल्छु है। अब अलिकति नुन एड गर्ने गाइज, अनि त्यस पछाडि अलिकति कागती एड गर्ने है गाइज, don't forget it है।
अचारको लागि सम्पूर्ण या भएको जति लौडा लसुन छिरिसक्यो यसमा।
4K HD।
अब यस्तो मिठो अचार बनिँदैछ। उता मासु बोइल भइरहेछ, त्यसलाई सेकुवा बनाउनु बाँकी नै छ गाइस।
लौडा।
Let's go है त।
के गर्ने त्यसैमा?
अब ओके,
धनियाँ हाल्यो कि नै?
सब हालिसकेको छ।
ल।
यो अचार चाहिँ फाइनल्ली अचार रेडी भइसक्यो।
यो अचारले हामीले 2 केजी 3 केजी खानुपर्छ होइन, 3 केजी खानुपर्छ मासु।
3 केजी मासु यसले जान्छ अहिले।
ओके गाइज, हाम्रो चाहिँ अब मासु पाकिसक्यो होइन, उमालिसक्यो मासु।
मासु उम्लिसकेको छ, यहाँ देखाउ पहिला। अब यसमा चाहिँ थोरै तेल हाल्ने, यसमा अब भाँडामा थोरै बेसार फेरि, अनि त्यसपछि नुन थोरै फेरि, नुन थोरै फेरि गाइस। त्यहाँदेखि अलिकति अब यो गरम मसलाको पाउडर अलिकति हालिदिन्छु मैले यसमा। अब चाहिँ यसलाई मजाले यो मासुसँग मोल्ने हो गाइस। यता देखाउ त, यो मासु चाहिँ कसरी पकाउने थाहा छैन। ल यता देखा त।
तातो तातो छैन।
कागती पनि अलिकति हालिदिएँ मैले चाहिँ, यसमा चाहिँ स्वादको लागि थोरै एड होस् भनेर, धेरै चाहिँ हाल्नु हुँदैन।
स्पेसल ए अहिले नै यस्तो खाउँ खाउँ लागिरहेछ होइन।
अब मासु चाहिँ यस्तो बनाइयो है केटा, हेर।
ग्यास सक्यो जस्तो लाग्यो। बल्यो बल्यो।
ल अब यो चाहिँ यसरी डामिन्छ गाइस। देखाउनु ग्यास ठुलो भएछ यहाँ,
अब हाम्रो चाहिँ स्टार्ट भयो होइन, मासु डाम्नलाई चाहिँ स्टार्ट भयो।
ग्यास एकदम ठुलो। तेल नतार्ने अरे, कस्तो तारेको नि हुन्छ त, तारेको त हुन्छ नि भइहाल्यो नि यार, यो त सेकुवा हुन्छ।
तर यो पनि पोलेको जस्तै नै मलाई टेस्ट आउला जस्तो लागिरहेको क्या।
केटा
अब यहाँ ठुलो ठुलो पिस छ भने चाहिँ काट्नु।
लङ सङ त्यहीँ बसेर रहेछ।
क्यामराम्यान चाहिँ म हो, तर मलाई चाहिँ लास्टै गर्मी भइसक्यो यहाँ होइन, यस्तो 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 धेरै गर्मी भइसक्यो।
क्यामराम्यान चाहिँ यता अनुहार देखाउन, मेरो अनुहार यहाँ
ए बाबा गर्मी भइसक्यो, मलाई पसिना आएर यस्तो भइसक्यो मेरो चाहिँ। तर केटोको पनि सबैको यहाँ चाहिँ गर्मी भइरहेछ।
प्लिज फोकस गरिदिनुहोस् दाइ यता है।
ल
अब हाम्रो क्यामराम्यान दाजुले चाहिँ यहाँ फोकस गरिदिइरहनु भएको छ होइन। अब यो पार्टीको पिसलाई चाहिँ म निकाल्छु, अनि यो पछि काटेर सर्लक्क
यता छौसो गरेको पनि देखाएको कि
हाम्रो केटोहरूले एकदम म्यानेज छ यहाँ छङछो गरिरहेको छ होइन।
हामीहरूले चाम्चुने फिजाहरू लगाउँदैनौँ कि मेसिनले हो सफा गर्ने।
यहाँ देखाउन।
ओके ल अब साउन्ड अफ गर एकछिन।
फाइनल्ली सेकुवा चाहिँ यसरी रेडी हुन्छ। यो चाहिँ हाम्रो डामेको सेकुवा रेडी भइसकेको छ। म यसलाई चाहिँ काटेर अब यहाँ हाल्दैछु
ल चिल्लो गरिदियो।
सर्लक्क होइन। अब यसलाई चाहिँ कोरियन भाषामा चाहिँ साङ्गेप्साल भन्छ। कोरियामा चाहिँ अब तिनीहरू चाहिँ
पकाउँदै खाँदै गर्ने एउटा सिस्टम हुन्छ।
हामीले चाहिँ यो रेडी गरेछौँ पहिला होइन। पहिला चाहिँ के छ भने हाम्रो आजको विशेष माल भनेको यही हो। 3 केजी बङ्गुरको मासु चाहिँ यति भयो है हाम्रो। Let's go, यसलाई पहिला राखौँ। अलिकति यहाँदेखि
यहाँबाट निकाल्नु पर्ला,
ट्याक्क मिलाएर राख्न सबै।
एउटै हाल्नुपर्छ हौ त्यो त।
चपस्टिक लगाऊ है, त्यो खाने चपस्टिक छ कि छैन तिम्रो? चपस्टिक छैन?
मैले अचार ल्याएँ, यो काँक्रा ल्याएँ, अनि यहाँ सेकुवाहरू ल्याएका छौँ।
सलाद हो क्या त्यो।
अब मेन यहाँ छ है हामीहरूको सेकुवा, यो बियरहरू छ, अब जुसहरू छ।
यसलाई अब यसरी मिलाएर राख के। यहाँ चाहिँ सेकुवा राख्ने हो, अब बियर चाहिँ साइडमा, तिमीहरूको यो बियर यतापट्टि, मेरो यो मन्स्टर यतापट्टि, अनि त्यहाँदेखि माल चाहिँ यहाँ सबैजनाले खाने हो कि एकै ठाउँमा।
फेरि ल
अब त्यो भयो। अब चटपटे आउँदैछ, चटपटे पनि यहाँ हुन्छ। उसको गिलासमा खान्छ उनीहरू, म चाहिँ क्यानमै खान्छु। यो अचार गाइज, अचार म देखाइदिन्छु। अघि हामीले बनाएको स्पेसल पक्का अचार आयो। Shit, I can't believe it man.
Okay finish ल अब।
अर्को हाम्रो स्पेसल खान्की यहाँ छ, यो चाहिँ चटपटे।
ल फाइनली हाम्रो तयार भयो साथीहरू।
Let's go.
अब अस्ति
ओके अब
चटपटे, हामी चटपटे सबैभन्दा मिठो बनाउने हामीले हो।
ओके
पैसा धेरै कमायो भनेर यसो सुनेको,
Yes, look at this motherfucker, कसरी गुलियो।
कस्तो मिठो बनाएको है साथीहरू, ए मिठो बनाएको।
ल हेर्नु, ल सर्लक्कै।
तिमी दाँत पक्का उइसक्यो, खोल त खोल।
नखाने मान्छेलाई खोला। ओके गाइस, let's go. अब आजको हाम्रो खान्की रेडी हुन्छ। तिमीहरू बियर खोलेर राख होइन। चटपटे फेरि सेलाइ जान्छ, चटपटे चाहिँ सबैभन्दा पहिला खानुपर्छ गाइस।
हामीहरू सुरु गऱ्यौँ साथीहरू होइन।
ओके, यो अब यता राख्यौँ।
अब
अचारलाई उसमा बड्कोमा
यो अचारलाई निकालेकै छैन यहाँ, अचार निकाल्नु पर्यो।
सकिएन।
दाँतै टुक्रिँदैन।
आम्मामामामा, यस्तो स्पेसल आइरहेको छ बास्ना यार अचारको। वाह, लुक एट।
ल
This guys.
आफू सारेर आफै खाने, एकछिन गर न,
ल
ल
एकछिन गर न, कि मन पर्दैन यस्तो?
मलाई के मन पर्दैन।
ल ल ल खण्डे।
तर आफैले सारेर आफै खाने।
ल है गाइस, आज अलिकति आउन।
अलिकति तल, अलिक नजिक यति गर।
ल आजको स्पेसल यहाँ काँटा छ है केटा हो,
हातले खाने किन काँटा खाली राख्नु?
कुन त होइन, जे भए पनि अचार यो हो।
अझसम्म यत्रो
ल मासला यार, त्यहाँदेखि
यस्तो गरेको हो नि। ओके गाइज, अब हाम्रो चाहिँ स्टार्ट भयो ठ्याक्कै आजको। मलाई अरूभन्दा नि अचार टेस्ट कस्तो छ त्यो चाहिँ चाख्नु मन लाग्यो।
गोपाल मेरो भातको खसो बिना।
एउटा सेल भयो
ल
ल ल यता हेरेर भनिदेऊ।
मासु खाने त्यसरी होइन क्या केटा, यसो चट्ट निकाल्ने होइन, हल्का बोसो बोसो भएको, हल्का बोसो भएको टक्कसँगले अचारमा यसरी मुछ्ने हो।
ल
अरूभन्दा नि अचार चाहिँ एकदम बबाल छ, एकदम अचार।
ओके गाइज, अब आज हामीले यस्तै गरियो।
यति नै गरेर।
तपाईँहरूले पनि तपाईँहरूले।